त्यो त सुत्केरीले हान्नुपर्ने हो टाउको।
अनि म के हो यहाँ देखेँ?
अब सुत्केरी पुरानो भइसक्यो, 4 वर्षसम्म सुत्केरी भइरहन्छ।
कहाँ पुरानो दाइले 4 वर्ष।
बाबु जन्मे यत्रो भइसक्यो, सुत्केरी अझै पनि। सोच त अब युद्धमा हिटलरले संसार जिते, प्रेममा हाम्रो दाइ जित्नु।
दाइले म मात्रै हो र कति कति पट्टाएको कति ल परेको 2 वर्ष 3 वर्षपछि।
त्यही ल परेको परिणाम यता।
अनि
अब म चट्ट लाएर लोकल कुखुराको मासु होइन, चट्ट लाएर बनाउँछु। लोकल कुखुराको मासु कोदाको ढेँडोसँग झ्याम्मा हान्नुपर्छ ल।
ल माया गरे है। हेलो नमस्ते, welcome back to my YouTube channel. साथीहरू, यतिखेर तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नु भने नछुटाउनु होला। आजको शनिबार चाहिँ ट्याक्क लाएर कुखुरा मजाले तयार गरेर चाहिँ खाने निदो गरेका छौँ।
काली हो।
सधैँभरि कति भाँडा माझे कपडा धोएको मात्रै कति तपाईँहरूलाई भिडियो देखाउनु होइन। आज चाहिँ ट्याक्क लाएर चाहिँ कुखुरा मजाले बनाएर चाहिँ कसरी खाइन्छ त्यो तपाईँलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यसलाई चट्ट लाएर काटकुट गराउँदै आऊ। यस
छ्याक्क खै कक्क खै खै
ला के हो यो?
कक्क भन न,
के हो बाबु? के हो?
कक्क खै
कक कक हो? कक कक भन्दै नि त ल। कक कक। एक बाबाले कक कक काट्नुभयो। ल बवाल हुनेवाला छ है त आज। यसको फुल पनि होला क्या दाइ? छ होला, पक्का छ दाइ। फोहोर लाग्छ त्यहाँ नजा, यता यता यहाँ आऊ, ल यहाँ आऊ। ल ल थाल पनि आयो चट्ट लाएर। कुरो फुल पनि छ यहाँ, अन्डा पनि छ बाबु, अन्डा। थाल चाहिँ दिनु त दिदी। त्यो त सुत्केरीले हान्नुपर्ने हो टाउको।
अनि म के हो यहाँ देखेँ?
अब सुत्केरी पुरानो भइसक्यो, 4 वर्षसम्म सुत्केरी भइरहन्छ।
कहाँ पुरानो दाइले 4 वर्ष।
बाबु जन्मे यत्रो भइसक्यो, सुत्केरी अझै पनि। सोच त अब फुल पर्न लागेको छ, यो सानो सानो बनेको रहेछ है। ए सानो सानो रहेछ, अलि बेला भएर हिँड्छ है। है अँ भन न। सकिसकेछ कुरो काटेर। अब यसलाई पकाउने कुरो हुन्छ, मजाले आनन्दले झ्याप्प लाएर पकाउने कुरो हुन्छ। पकाइसकेपछि ढेँडोसँग मजाले चाहिँ खाँदाखेरि त वा टेस्ट बवाल आउनेवाला छ है, बवालै आउनेवाला छ। कोदोको ढेँडोसँग लोकल कुखुराको मासु खाँदा त
अब म चट्ट लाएर लोकल कुखुराको मासु होइन, चट्ट लाएर बनाउँछु। लोकल कुखुराको मासु कोदाको ढेँडोसँग झ्याम्मा हान्नुपर्छ ल।
ल अब दाइ गइसक्नु भएको छ। लोकल कुखुरा टक्क लाएर दाइले बनाउनुहुन्छ है। लोकल कुखुरा र कोदोको ढेँडो मजाले खाने हो, आनन्दले ढक्कसँग खाने हो। तपाईँलाई त्यो भिडियो सबै देखाउँछु, तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। यता त्यो झऱ्यो झऱ्यो भोता हो, यो खस्दियो क्या। यता चाहिँ मम्मी हुनुहुन्छ है, मेरो आमा नै आउनु भएको गाउँबाट, आमा गाउँबाट आउनु भएको आमा, टक्क आमा नै आउनु भएको। अब आमा बसेर टक्क लाएर लोकल कुखुरा बनाएर आजको दिनको शनिबार छ, स्पेसल डे बनाउने चाहिँ मैले निदो गरेको छु। त्यो सम्पूर्ण भिडियोहरू तपाईँलाई म देखाउनेछु। तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। यदि अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नु भएन भने तपाईँहरूलाई यो के हो कसो हो केही पनि थाहा हुने छैन। त्यसलाई भुलो भुलो उम्रिनुपर्छ। ढेँडो कोदोको होइन त है, कोदोको। आज दाइ गोठामा चट्ट लाएर बवाल हुनेवाला छ, बवाल। अब यो हाल्ने हो, दन्काउने हो। अब हामी चाहिँ ढेँडो पकाउँछौँ। तपाईँहरूले कसरी पकाउनुहुन्छ, तपाईँहरूले कुन तरिकाले पकाउनुहुन्छ कमेन्ट गर्नुहोस् है। यो त चिज हो नि त नि, अनि चिज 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 हो यो। हाम्रोतिर यसरी पकाउँदैन ढेँडो, पहिला च्याख्ला हाल्छ, च्याख्लामा पछि पिठो हालेर अनि मस्काउनु थाल्छ। हाम्रोतिर चाहिँ अनि खरो हुने, त्यो निल्न नसक्ने। यो तपाईँले पहिला पानी तताएर पिठो हाल्नुभयो नि त, हाम्रोतिर त च्याख्ला हाल्ने, अनि बल्ल पिठो हालेर पछि मसाउँदा त त्यो पिठो र त्यो च्याख्ला फिटिएर घाँटी पासेर जाने बेला त्यो पुरा तन्काउनु पर्ने के काम त्यो, तनक्क तनक्क क्या।
आज चटक्क
दाइले दाइ यो कोदो कहाँको हो? कोदो कोदो
लमजुङको
लमजुङको कोदो काठमाडौँमा बसेर दन्काइएको छ हो भनेर दुःख गर्ने एउटा, खाने एउटा
हिँड्ने गर्ने तरिकाले जाडो
हो नि। अब जाडोलाई बाई बाई गर्न लाग्यो हो यो चाहिँ।
भइहाल्यो भयो
आजको शनिबारबाट जाडो बाई बाई।
ओके।
लड्दैन।
मुसा गुडेर मुखमा थुकै थुकै आएर बिचल भइसक्यो।
किन नि?
मासु भएर। मासु भएर।
मासु चाहिँ त्यस्तो हो?
मासु is love हो नि त, होइन त दिदी?
यस्तो खालको पाकेपछि मजाले मजाले हाम्रो त भाइरल बनाइदिनु पर्यो टिकटकमा सबैजनाले मजाले चाहिँ फलो गरिदिनु पर्यो।
लोकल।
यता सुन्नु न, ढेँडो भस्रिँदैछ न, के पाक्दैछ नि?
के भन्ने दिदी?
भस्रिँदैछ ढेँडो, भस्रिँदै हो कि भस्र।
भस्रिँदैछ, भस्रिँदैछ। ए भस्रिँदैछ। यतापट्टि मासु। दिदी तपाईँले प्रपोज गरेको, दाइले प्रपोज गरेको पहिला?
कहाँ मैले गर्नु हो, दाइले गर्नुभयो।
के भनेर प्रपोज
दाइ यसो ढ्याक्कै हेर्दाखेरि त दाइले त्यस्तो बोल्ला।
दाइ खालि चिठी पठाएको नि।
चिठी?
अँ।
चिठी पठाउनु दाइ। चिठी पनि हो।
म भर्खर भर्ना भएको है 7 क्लासमा, अनि दाइ
कहानी बनाउनु लागेको क्या हो?
अनि दाइ चाहिँ त्यतिखेर 10 क्लासमा कि 9 क्लासमा हुनुहुन्थ्यो, म 7 क्लासमा हुँदाखेरि। अनि पुरा झ्यालबाट हेरेर गर्नुहुन्थ्यो, लास्टमा मलाई मन परेर पो रहेछ।
त्यही लभ परेको परिणाम यता।
अनि
परिणाम
परिणाम त ऊ त्यो पहिला त झन् के यो
ए हाई भनिदेऊ न। गइदेऊ त एकचोटि गरिदेऊ गइदेऊ, चुप्प गइदेऊ, चुप्प गइदेऊ ल।
मम्मीलाई पनि बोलाइहाल्छु नि माथि।
फर्स्ट इन कुन के लास्ट भने जस्तो हाम्रो लभ।
अनि कति समयमा बिहे भयो दिदी?
हाम्रो लभ परेको 2 वर्ष 3 वर्षपछि।
भाइ सो सो पारा देखिन्छ तर भित्रभित्र कडा हुँदो रहेछ हाम्रो चाहिँ। आम्मा।
दाइले
युद्धमा हिटलरले संसार जिते, प्रेममा हाम्रो दाइ जिते।
दाइले म मात्रै हो र कति कति पट्टा कति।
दाइले पट्टा भन्दा पनि दाइलाई पट्टाइ होला।
ल ल ल ल, के गन्थन गरिरहेको? खाना साँचे अरूलाई, काम साँचे आफूलाई। भोकले यहाँ टाट परिसक्यो आफूलाई। ल सुरु गरिहालौँ त।
यसले ढेँडो खानै जाने नि।
ए
मैले जाने नि। यस्तो खानु ढेँडो? ढेँडो खान जाने त्यो देखायो नि त, हो हो त्यसै खालको झ्याप्प।
खाने यता हेर, यी। आमा खाना।
मलाई पुग्यो अब।
यति खानु थोरै खानु न,
खाना पर्छ।
थोरै खानु न।
त्यो गिराएपछि खानु न थोरै।
भयो मलाई भएन।
पकाएको चिज त।
उता उता उता।
यति त खानु।
थोरै आमा, थोरै।
खाइसक्दैन कि?
खान सकिन्छ तिर।
यति है यहाँ त अब हाल्दैन नि।
अब हाल्दैन अब।
एकचोटि त खाना नि थप्नु।
ल भन्दैछ फेरि पर्दिँदैछ कि अब।
गफ गर्दै खानु न, कस्तो हुन्छ।
मिठो।
मिठो।
उहाँ भाइले खाँदाखेरि खानु स्वस्तिका, तिमीलाई आउँदो रहेछ खाना ऊ हो त्यति।
स्वादले खाऊ, स्वादले। भाग्यमा लेखेर ल्याउनु पर्छ चिज खानालाई, होइन त दाइ?
मैले सानैदेखि खाएको।
भाग्यमा लेख्नु पर्छ चिज खानालाई, चिज हो यो।
भाग्य ल्याउनु पऱ्यो।
अरूले भाग्यमा लेख्नुपर्छ नि आमा।
हो नि, हो दिदी, भात खानु, भात खानु। भाग्य लेख्नु पर्दैन आमा यो खानालाई।
नुन अलिक कम त कमै भयो है।
खाइभएपछि अगाए भएर त्यो अब खा टन्न भइसक्यो। अब खाएर अगाइसकेपछि जे भन्दैन भयो कि अब, हँ दाइ? अगाएपछि जे भन्दैन भइगयो नि अब। टन्न अगाइसकेपछि नुन लाग्दैन, पिरो लाग्दैन, के लाग्दैन।
नुन त ठिकै छ, चटनी खा भएर।
चटनी खाना थोरै।
स्वस्तिका थोरै खानु।
खानुपर्छ है खाना।
तिमी त भोकै छौ, मलाई थाहा। भाइ लौ त।
झोल त्यसमै हाल्नु भएको थियो नि।
भातहरू सबै।
भयो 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 भयो।
यता बुढो।
गाउँमा गएर खाएको याद आयो दाइ, मजा भयो है। ल अब सक्यो खाएर पनि, मजाले सकिहाल्यो खाएर, सबै खाएर सक्यो। भाँडासाँडा यता गइसक्यो। तिमीलाई कस्तो लाग्यो?
राम्रो भन न।
चुप्प गरिदियो ल, चुप्प गरिदियो, माया गरिदियो नि त ल, माया गरिदियो नि त। ल माया गरिदियो ल, माया गरिदियो ल, माया गरिदियो। ल माया गरेँ है। यस्तो छ। ल मलाई सबैले माया गर्छन् क्या फेरि, सबैजनाले माया गर्ने मलाई चाहिँ सबैजनाले है। जहाँ गए पनि माया, गाउँघर गए पनि माया, सहर बजार आए पनि माया, दिदी कहाँ आए पनि माया, यता गए पनि माया, यता गए पनि माया, सबैले माया। गाउँतिर जाउँ, अब नचिने गाउँतिर जाउँ त्यतै माया।
सबैतिर माया, तपाईँहरूले पनि माया गरिदिनुहोस् है त। ल म उठेँ, ल म चाहिँ हात धुन निस्केँ अब टक्क लाएर खाइ भइहाल्यो, टक्क लाएर दाइ खाएर पनि लड्काइसक्यो दाइले। ए दाइ त भाँडा मान्दा आइसक्नु भइसकेको छ। ल दाइ कडा, दाइ कडा, दाइ कडा, दाइ कडा, दाइ कडा। ए दाइ अनि गाँडामा भात लिएर कुद्नु भयो? गाँडै भात लिएर दाइ कुद्नु भयो के भन्ने अब भनेर भयो त। ल तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नछुटाउनु होला। मैले चाहिँ हात पनि धुनु पाएको छैन, यो भिडियोलाई मैले एन्डिङ गर्न लागिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट लेख्न नछुटाउनु होला र तपाईँहरूको शनिबार कसरी बितिरहेको छ है त साथीहरू। आजलाई टाटा बाई बाई।